Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
चिया श्रमिकको न्यूनतम ज्यालाका लागि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सरकारप्रति दबाब। बिजनबारीमा 24 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल। सिलगडीमा हतियारसहित कालेबुङका युवक पक्राउ।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक संगठनले चिया बगानमा चाँडोभन्दा चाँडो न्यूनतम 500 रुपियाँ दैनिक ज्याला लागू गर्न Indian Tea Association, Darjeeling Tea Association र डेप्युटी लेबर कमिश्नरलाई ज्ञापन पत्र बुझाएको छ। पार्टी संयोजक अजय एडवर्डले न्यूनतम ज्यालाका लागि आफू ज्यान समेत दिन तयार रहेको बताए। उनले 60 दिनभित्र टिएमसीले माग पूरा गरे आगामी निर्वाचनमा टिएमसीलाई समर्थन गर्ने र यदि भाजपाले 500 रुपियाँ ज्याला पूरा गरे भने उनीहरू भाजपालाई समर्थन गर्ने घोषणा गरे। एडवर्डले 220 रुपियाँमा गुजारा असम्भव भएको र 5 वर्षपछि उच्च अदालतले गठन गरेको समिति अहिलेसम्म निष्क्रिय रहेको बताए। उनले सरकारलाई चाँडो न्यूनतम ज्याला लागू गर्न आग्रह गरे।
हैन, यहाँको हाम्रो मान्छेको दुःख ब्रिटिस टाइमदेखि ब्रिटिस डाँडा काटिसक्यो, तर हाम्रो मान्छे पहिला जुन चाहिँ ब्रिटिसको दमन थियो, खाली खुट्टा हिँड्नुपर्छ, जुत्ता लगायो भने घरबाट बाहिर निकाल्ने, गाउँबाट बाहिर निकाल्ने, हट्टा बाहर। आज ब्रिटिस डाँडा काटिसक्यो, तर आज पनि हामी शोषित छौँ। 220को जीवन एउटा परिवार। अब स्कुलहरू लाग्यो, मेरो बहिनीहरूले, मेरो बुहारीहरूले, मेरो आमाहरूले स्कुलको फिस दिनुको लागि नयाँ युनिफर्म किन्नु, किताब किन्नु, 220ले के के चाहिँ गर्नु एउटा परिवारलाई? यो दुःख हामी सहँदैनौँ। 220को जीवन हामी मान्दैनौँ। मिनिमम वेजको लागि हामी ज्यान दिन्छौँ। अनि इलेक्सनको अवसर एउटा 30-60 दिनको अवसरमा बङ्गाल सरकारले यो मिनिमम वेजको जुन चाहिँ 5 साल अगाडि हाई कोर्टले भनेर एउटा कमिटी गठन गरेको थियो, तर 5 साल लगभग तुरिसक्यो, आजसम्म के गरेको छैन। बङ्गाल सरकारलाई हामीले भन्छौँ।
पुल बिजनबारी गोक समष्टि अन्तर्गत नयाँ नोर र गोक 2 ग्रामका 24 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। गोके ग्रामबाट 11 र नयाँ नोर ग्रामबाट 13 परिवार सहभागी भएका छन्। समष्टि संयोजक विनय सुब्बा र अन्य नेतृत्वको उपस्थितिमा नयाँ सदस्यले पार्टीमा झण्डा ग्रहण गरे। विनय सुब्बाले आगामी दिनमा थप सदस्यहरू पार्टीमा सामेल हुने र पहाडमा विकास तथा शान्तिको मार्ग अघि बढ्ने बताए।
विगत हाम्रो यो समष्टिको दुःखद घटना पश्चात है, आदरणीय सभासद महोदयको निधन पश्चात हामीले सङ्गठनलाई केही हदसम्म, केही दिनसम्म स्थगित राखेका थियौँ है। तर अब सङ्गठनलाई फेरि अगाडि बढाएर लैजानै पर्छ भन्ने हुन्छ। त्यसोसले म साथै सम्पूर्ण टिमलाई जिम्मेवारी आए पश्चात अब उसो चाहिँ हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टि चाहिँ स्ट्रङ बनाउनुपर्छ भन्ने सोच लिएर अगाडि काम गरिरहेको छौँ। र यसोसले आदरणीय अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूको सोच र कार्यशैलीलाई मन पराएर र हामी सम्पूर्ण समष्टि नेतृत्वको कार्यशैलीलाई मन पराएर हामी समष्टिभरि जति पनि हामी आजभन्दा अगाडि हामीबाट विपक्षमा रहेको थिए ती सम्पूर्ण नै हामीसँग जोडिएर काम गर्नेछ र उहाँहरूले हामीलाई समर्थन जनाइरहेको छ। र यो एउटा म के भन्न चाहन्छु भने सुरुवात मात्रै हो र आगामी दिनमा धेरैभन्दा धेरै हामीसँग जोडिनेछ र सम्पूर्ण जति पनि विपक्षमा रहेको छ सबै नै हामीसँग सम्पर्कमा छ र आगामी दिनमा हामी समष्टिमा सायदै।
गोप्य सूचनाको आधारमा प्रधाननगर थाना प्रहरीले कालेबुङ निवासी मोहम्मद फिरोज उर्फ राजलाई अवैध हतियार र कारतुससहित पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धान अनुसार उनी सिलगढी जङ्सन क्षेत्रमा हतियार डेलिभरी गर्न लागेका थिए। आरोपीलाई अदालतमा पेश गरिएको छ र अनुसन्धान जारी छ। क्षेत्रीय स्वरोजगारलाई टेवा पुर्याउने लक्ष्य राखेर तेस्रो पटक सिटोङ परिसरमा टुरिज्म फेस्टिभल हुन गइरहेको छ। आउँदो 28 फरवरीदेखि सिटोङ 3 अन्तर्गत थामडाँडा परिसरमा हुने यस महोत्सवमा उत्तर बङ्गाल अनि कोलकाताका पर्यटक उद्यमीहरू उपस्थित रहनेछन्। यसबारे जानकारी गराउँदै GTA tourism field director Dawa शेर्पाले आयोजनाको औचित्यमाथि प्रकाश पार्दै पहाडका होमस्टे सञ्चालक साथै पर्यटक उद्यमीहरूलाई यस अवसरमा भेला भइदिने आग्रह गरेका छन्।
सर्वप्रथम सम्पूर्ण दर्शकवृन्द नमस्कार। यस वर्ष पनि तेस्रोचोटि Darjeeling eco tourism and cultural festival 2026 आगामी दिनाङ्क 28/2/2026 र 1/3/2026 को दिन सिटोङ 3 अन्तर्गत थामडाँडामा सम्पन्न हुन गइरहेको छ। यसर्थ त्यहाँनिर हजुरहरू जति पनि हुनुहुन्छ, जसले टुरिज्मलाई माया गर्नुहुन्छ, सबैलाई हामी हार्दिक स्वागत जनाउँछौँ। त्यहाँनिर हाम्रो त्यहाँ भएका खेतीपातीहरूदेखि लिएर त्यहाँ चिया उत्पादन हुन्छ, त्यहाँनिर धेरैवटा होमस्टेहरू छ, त्यहाँको दृश्य एकदमै राम्रो छ। त्यहाँबाट कञ्चनजङ्घा देख्न सकिन्छ भने यसरी बिहानी सूर्योदय देखिन्छ भने सूर्य अस्तसम्म देख्न सकिन्छ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक सङ्गठन प्रमुख डीके गुरुङले आउने दिनमा 200-300 श्रमिकहरूलाई लिएर कोलकाता जाने योजना रहेको बताएका छन्। न्यूनतम ज्याला चाँडो लागू गरिनुपर्ने माग गर्दै आफूहरू गत 19 जनवरीदेखि लगातार आन्दोलनरत रहेको उनले जानकारी दिए। सो अवधिदेखि राके जुलुस, पोस्टरिङ तथा सम्बन्धित निकायहरूसँग पत्रचार गर्दै दबाब सृजना गर्दै आएको गुरुङले बताए। उनका अनुसार चिया श्रमिकहरूको न्यायोचित हकका लागि आन्दोलनलाई अझ सशक्त बनाइनेछ। राज्य सरकार तथा सम्बन्धित विभागले छिटो निर्णय नगरे थप कडा कार्यक्रम घोषणा गरिने चेतावनी समेत उनले दिएका छन्।
कार्यक्रम चाहिँ विशेष गरी हामीले अगुवाई जो 19 तारिकदेखि है हामीले यो मिनिमम वेज हाम्रो पहाडको जति पनि चिया बगानमा खटिखाने मजदुरहरूको लागि मिनिमम वेज लागू गर्नुपर्छ भनेर सरकारलाई ज्ञापन चढाएर पटक पटक चढाउँदा नसुनेपछि 19 तारिकदेखि हामीले यसलाई सडकमा उत्रेर विरोध जनाउने या त सरकारलाई जगाउने जुन एउटा प्रयास गरेका छौँ। र यसमा हामीहरूले राखे जुलुसहरू गऱ्यौँ, पोस्टरिङको कार्यक्रम गऱ्यौँ, पत्राचार गर्ने कामहरू गऱ्यौँ इन्डिभिजुअल हाम्रो लेबर्सहरूले। र अब आज चाहिँ हामीहरू यहाँ यो हाम्रो जुन डिमान्डहरू छ यसको प्ले कार्डहरू लिएर हामी मालिकहरूको एसोसिएसन डिटिए, आइटिए साथै हाम्रो दार्जिलिङको डिप्टी लेबर कमिसनर जिटिएलाई पनि ज्ञापन चक्राउने जुन एउटा कार्यक्रम रहेको छ।
के छ तपाईँहरूको जुन चाहिँ यो दोस्रो चरणको आन्दोलन मान्नु सक्छ यो जुन चाहिँ तपाईँहरूले आज राके जुलुस पश्चात यो के दोस्रो चरण?
हजुर, यो दोस्रो चरणको हो। यस सँगसँगै आजदेखि हाम्रो प्राय प्राय सबै शाखाहरूमा यो पोस्टरिङको काम हुन्छ र हामी सायद यो फेब्रुअरी फर्स्ट विकमा फेरि एकपल्ट हामी एडिसनल लेबर कमिसनरकोमा जानेछौँ। एडिसनल लेबर कमिसनरको पश्चात हामीहरू फेरि हाम्रो।
बालापाडा क्षेत्रमा 31 नम्बर राष्ट्रिय राजमार्गमा म्याजिक भ्यानलाई पछाडिबाट आएको कारले ठक्कर दिँदा धेरै शिक्षक शिक्षिका घाइते भएका छन्। उनीहरू उच्च माध्यमिक परीक्षामा गार्ड ड्युटीमा जाँदै थिए। स्थानीयले घाइतेलाई अस्पताल पुर्याएका छन् र प्रहरी अनुसन्धानमा जुटेको छ।
রিলেশন আছি, কিছু পিছন থেকে আমাদের যে গাড়িটা আছে, যে গাড়িটা যতদিন যাই, হঠাৎ করে পিছন থেকে একটা গাড়ি এসে মেরে দেয়। নেহাত আমাদের ড্রাইভারদার হাত খুব ভালো আর উপরওয়ালার অশেষ কৃপার জন্য আমরা বেঁচে যাই, নইলে আজকে আমাদের বাঁচার কথা।
আপনি গাড়িতে ছিলেন?
হ্যাঁ, আমি গাড়িতে ছিলাম, ওই গাড়িটা।
আপনি গাড়িতে ছিলেন? হ্যাঁ, মানে ওই গাড়িটা পেছন থেকে ধাক্কা মারে।
হ্যাঁ, ওই গাড়িটা পিছন থেকে এসে আমাদের গাড়িটাকে ধাক্কা।
কজন গাড়ি ছিল? গাড়িতে কজন ছিলেন?
9 জন।
9 জন। আপনারা কোথায় যাচ্ছিলেন?
আমরা ওই যে টাটা ম্যাজিক রোডে যাচ্ছিলাম, জোটবাকরি জি হাই স্কুলে আমাদের ইনভিজিলেশনের ডিউটি আছে,
কোথায় যাচ্ছিলেন? এইচএসের। আজকে এইচএস পরীক্ষা আছে? কি পরীক্ষা আজকে?
এইচএস পরীক্ষা। আজকে পরীক্ষা আর্টসের একটা এডুকেশন,
ও, তারপরে এখানে ধাক্কা লাগে।
এখানে ধাক্কা লাগে। আচ্ছা, আমরা আসছি। হ্যাঁ, আমরা 9 জন ছিলাম।
তারপরে আপনারা কজন ছিলেন? আপনার নাম পরিচয়?
আমার নাম জ্যাকি দাস, সহশিক্ষক, জোটবাকরি আব্দুল গনি উচ্চ বিদ্যালয়।
বলছি যে ওই গাড়ির মালিক অভিযোগ করছে যে এই গাড়ি থেকে গিয়ে ভাঙচুর করা হয়েছে।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
पश्चिम बङ्गाल सरकारको सूचना तथा सांस्कृतिक विभाग अन्तर्गत आबद्ध दार्जिलिङ पहाडका लोक कलाकारहरूले मासिक भत्ता वृद्धि गरिनुपर्ने माग गर्दै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष निवेदन पेश गरेका छन्। कलाकारहरूले हाल आफूहरूलाई राज्य सरकारबाट प्रति महिना 1000 रुपियाँ मात्र भत्ता प्रदान गरिँदै आएको बताएका छन्। बढ्दो महँगी र दैनिक जीवनयापन खर्चका कारण उक्त रकम अत्यन्तै न्यून भएको उनीहरूको भनाइ छ। यसका साथै कुनै सांस्कृतिक कार्यक्रममा सहभागी भए बापत एकजना कलाकारले थप 1000 रुपियाँ पारिश्रमिक पाउने व्यवस्था रहेको पनि जानकारी गराइएको छ। तर नियमित कार्यक्रमको अभावमा स्थिर आम्दानी नहुँदा जीविकोपार्जनमा समस्या भइरहेको कलाकारहरूको गुनासो छ। लोक कला, भाषा तथा सांस्कृतिक परम्पराको संरक्षण तथा प्रवर्धनका लागि कलाकारहरूको मासिक भत्ता वृद्धि गरिनुपर्ने माग उनीहरूले गरेका छन्।
पूर्ण दार्जिलिङको कलाकारहरू आज यहाँ भेला भएका छौँ। कारण हामीले हाम्रो कलाकारहरूको मागको अनुसार हामीले डिएमलाई भेट्नको लागि अनि डिएम मार्फत चाहिँ हाम्रो श्री श्री राज्य ममता ब्यानर्जी राज्य मन्त्रीलाई हाम्रो महिनावारीको जुन चाहिँ हाम्रो भत्ता छ, त्यसमा पनि बढोत्तरी गरिदिनुहोस् भन्ने माग लिएर हामीले आज मेमोरेन्डम चढाउन आएका थियौँ। हामीले डिएम सरलाई भेट्न त पाएन, तर हामी बिचमा फेरि आउनेछौँ। हाम्रो माग चाहिँ यही रहेको छ, हाम्रो राज्य मन्त्री ममता ब्यानर्जीले जसरी अरू डिपार्टमेन्टहरूमा बढाइदिनु भएको छ, त्यसरी नै हाम्रो कलाकारहरूमाथि पनि विचार गरिदिनुहोस् भनेर हामीले मेमोरेन्डम चढाएका छौँ। अनि यो साथै हामीले हाम्रो क्षेत्रीय प्रशासनको हामीले यहाँको सरहरूलाई पनि भेट्ने निधो गरेका छौँ। यही विषयमा हामीले भेट्न जाने विचार गरिराखेका छौँ।
राज्य सरकारको पहलमा जारी युवा साथी प्रकल्पबारे जानकारी दिँदै पोखरेबुङ ग्राम पञ्चायत 3 का प्रधान विकास शङ्करले आगामी 20 र 24 फरवरीमा शिविर राखिने बताए। कसले फारम भर्न सक्नेछन् र कुन कुन दस्तावेज यसमा आवश्यक छ भन्ने बारे पनि विस्तृत जानकारी दिँदै तिनले पञ्चायत कार्यालय, पञ्चायत सदस्य तथा स्वयं सहायता केन्द्र मार्फत फारम लिन सकिने बताए। युवतीले पनि यस प्रकल्पको सहुलियत पाउन सक्छन् भनेर सोधिएको एउटा प्रश्नको उत्तर दिँदै तिनले माध्यमिक परीक्षा उत्तीर्ण गरेका युवतीहरू र विधवा समेत यसको हकदार हुन सक्ने बताए। यद्यपि युवा युवतीले अन्य कुनै सरकारी सहुलियत उपभोग गरिरहेको भए उल्लेखित युवा साथी सुविधाबाट वञ्चित रहने बताए।
म विकास शङ्कर, पोखरेबुङ ग्राम पञ्चायत 3 का प्रधान र तपाईँहरूलाई म जुन चाहिँ अहिलेको यो युवा साथी प्रकल्प पश्चिम बङ्गाल सरकार सुश्री ममता ब्यानर्जी, साथै गोर्खाल्यान्ड क्षेत्र प्रशासनका हाम्रा चिफ एक्जिक्युटिभ अनित थापा सर, उसरी नै हाम्रै क्षेत्रीय सभासद अनिल सर र लगायत सुकिया ब्लक खण्ड विकास अधिकारी हाम्रा बिडिओ साहब अनि पोखरेबुङ ग्राम पञ्चायतका सम्पूर्ण परिवारको तर्फबाट तपाईँहरूलाई एउटा यो सूचना तपाईँहरूको यो च्यानल मार्फत दिन गइरहेको छु कि जुन चाहिँ अहिले जुन चाहिँ एउटा भर्खरै मात्रामा बेरोजगार युवाहरूलाई एउटा सरकारबाट जुन चाहिँ 1500 रुपियाँ पाउने एउटा योजना पारित भयो क्याबिनेट लेभलमा र यसको लागि म सर्वप्रथम त उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, सिएमलाई, जिटी चिफलाई है। र यो एउटा जनसाधारण जो आज दिन पढेर एकदम फ्रस्ट्रेसन भएर बस्ने जो नानीहरू हाम्रो भाइ बहिनी छ उनीहरूलाई हुनु त यसले 1500 त्यस्तो ठुलो एउटा सहायता नहोला, तरै पनि 1500 धेरै ठुलो रकम जस्तो मलाई लाग्छ। किन भन्दा 1 रुपियाँ नपाउँदाखेरि 1500 पाएर उनीहरूले।
गोप्य सूचनाका आधारमा प्रधाननगर थाना प्रहरीले ठूलो डकैतीको योजना असफल पार्दै 7 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाको साथबाट धारिलो हतियार र अन्य सामग्री बरामद भएको छ। पक्राउ पर्नेमा सुनिल तामाङ, सुभाष उराव, करण सुब्बा, पंकज सिंह, बिट्टु खान, धीरज साहु र अमर साहनी रहेका छन्। घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी भइरहेको छ। पश्चिम पान्दाम क्षेत्रका विधायक तथा एलआरएनडीएम सल्लाहकार एलबी दासले दुई दिने क्षेत्र निरीक्षण सम्पन्न गरेका छन्। निरीक्षण ताम्जे नदीदेखि याङतेन र त्यसपछि सेन्ट्रल पान्दामसम्म लगभग 42 किलोमिटर क्षेत्र समेट्दै पाइपलाइनको प्रगति, जलस्रोत, पाइपलाइन मार्ग र कार्यको गुणस्तर मूल्याङ्कन गरिएको छ। परियोजनाको उक्त खण्ड करिब 8 किलोमिटरको पाइपलाइन हो र 2027 मध्यसम्म पुर्याउने अपेक्षा गरिएको छ। निरीक्षणमा स्थानीय अधिकारी, पञ्चायत सदस्य र जनता सहभागी रहेका थिए।
28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिको वार्ड नम्बर 9 सुदापा टोल गाउँ जाने बाटो साथै मन्टिभेट चिया बगानको कार्यालय 2 नम्बर गाउँ जाने मुख्य बाटोको कलभर्ट क्षति भएकोले उक्त क्षेत्रवासीलाई धेरै असुविधा भइरहेको थियो। उक्त असुविधा विषयमा जानकारी पाउन साथ क्षेत्रीय सभासद श्याम शेर्पाले उक्त क्षेत्रको निरीक्षण गरेर जीटीए प्रमुख अनित थापालाई जानकारी गराएर स्वीकृति लिएर विभागमा पहल गरेर खरसाङ इन्जिनियरिङ विभागद्वारा कार्यको थालनी भएको छ। गत 23 जनवरी बिहान विधिवत पूजापाठ गरेर कामको सुरुवात भएको थियो भने हालमा उक्त कलभर्ट मर्मतीको कार्य युद्ध स्तरमा भइरहेको बताइएको छ। उक्त कार्यको स्वीकृतिमा सभासद श्याम शेर्पाले सम्पूर्ण गाउँवासीको तर्फबाट जीटीए प्रमुख अनित थापाप्रति आभार प्रकट गरेका छन्। यसको साथै ठेकेदार रबिन तामाङले गुणस्तरको कार्य गरिरहेको सभासद श्याम शेर्पाले बताए।
नमस्ते। र विशेष आज हामी यो सुदापाटोल र मन्टिभेट कमान जोड्ने यो बाटो जुन चाहिँ यो कलभर्ट छ एकदमै भग्नशेष अवस्थामा छ र यहाँबाट गाडी कुदाउनु पनि एकदम जोखिमपूर्ण थियो र गाउँवासीको समस्यालाई हेरेर हामीले जिटिए चिफसँग सरसल्लाह गरेर उहाँले यसलाई सुरु गर्ने अनुमति दिनुभएको छ है। र आज हामी पूजापाठ गर्दैछौँ र यो कार्य भोलि या पर्सिदेखि सुरु भइहाल्छ। र जनसाधारणलाई यही भन्न चाहन्छु, यो अहिले वर्कडनमै हुँदैछ यो काम र जति पनि गाउँवासीहरू छ कृपया अब केही दिन तपाईँलाई असुविस्ता हुन्छ गाडी, किनभने यो कलभर्ट भत्केपछि तपाईँलाई गाडी यो बाटो चल्दैन र केही दिन चाहिँ तपाईँले पनि दुःख गरिदिनुपर्छ र यो काम हुँदाखेरि सबैले सहयोग गरिदिनुहोस्। तपाईँले सहयोग गऱ्यो खालि मात्र यो बाटो एकदमै गुणस्तरको हुन्छ र हाम्रो ठेकेदार साथी यहीँ हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ र उहाँकोबाट पनि केही लापरवाही भयो भने तपाईँले हामीलाई कम्प्लेन गर्नु सक्नुहुन्छ। विभाग पनि छ यसमा, हामी नि आएर के कसो छ हामी राम्रो उहाँलाई गुणस्तरको बाटो बनिनुको लागि चाहिँ हामी उहाँलाई नै भनेको हुन्छु र हामीलाई आशा छ उहाँले एकदमै काम राम्रो गर्नुहुन्छ र सबैलाई।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।